तपाई हाम्रा हजारौं वीर छोराछोरीहरूले रगतको मूल्य तिरेर मात्रै यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र बन्न सकेको हो। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिक्रियावादी दलालहरूले तपाई हामी जनतालाई माया गरेर हामीलाई दिएको परिवर्तन होइन। तपाई हामीले रगत बगाएर त्याग, तपस्या, वीरता र बलिदानका धेरै कृतिमानहरू नेपालको इतिहासमा कहिल्यै नमेटिने गरी तयार पारिएका ती कृतिमानहरूको बलमा मात्रै यो परिवर्तन सम्भव भएको हो। अहिले यो परिवर्तनमाथि प्रश्न उठाउन खोजिएको छ पटक पटक। अहिलेको संविधानमा एक थरी मान्छेहरूले त्यसको प्रस्तावनादेखि अन्तसम्म माओवादीको छाप देख्छन्। त्यसकारण ती मान्छेहरू यो संविधान च्यात्न पाए महिलालाई विशेष अधिकार दिन पर्दैन थियो, महिलाको समावेशी समानुपातिक प्रतिनिधित्व गर्न पर्दैन थियो, त्यो आफैले लिन पाइन्थ्यो, या आदिवासी जनजातिहरूलाई दिइएको अधिकार पनि खोज्न पाइन्थ्यो भन्ठान्छन् र पटक पटक संविधानलाई झम्टिने गरेका छन्। मैले धेरैचोटि भनेको छु, तपाईहरुले सुन्नुभएकै होला, अहिलेको गठबन्धन सरकार असंवैधानिक छ, संविधान अनुसार बनेको सरकार होइन। संविधान अनुसार सदनमा भएको सरकार र त्यसको प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि स्वतः नै सबभन्दा ठुलो दलको नेतृत्वमा सरकार बन्नै पर्ने व्यवस्था छ संविधानमा। तर यो सरकार संविधानको त्यो व्यवस्थालाई मिचेर जबरजस्ती बनेको सरकार हो, त्यसकारण यो असंवैधानिक सरकार हो। दोस्रो, तपाईँ हामीलाई यो पनि थाहा छ, यो सरकार अलोकतान्त्रिक सरकार हो। यो निरङ्कुश सोच र प्रवृत्ति भएको तानाशाही प्रवृत्तिको सरकार हो। किनकि लोकतन्त्रमा दुनियाँमा कहीँ पनि अपवाद र ठुलो विपदाको बेलामा बाहेक सदनको पहिलो र दोस्रो दल मिल्दै मिल्दैनन् संसारमा कहीँ पनि। कहिले काङ्ग्रेससँग कहिले एमालेसँग सहकार्य गर्दा हामी कहीँ न कहीँ आफ्नो मुद्दाबाट, आफ्नो वर्गसँगको सम्बन्धबाट, आफ्ना जनतासँगको सम्बन्धबाट, आफ्ना शहीद परिवार र बेपत्ता योद्धा परिवारसँगको सम्बन्ध र सहकार्यबाट केही न केही विमुख हामी हुन पुग्यौँ। जानेर पुग्यौँ, नजानेर पुग्यौँ, तर पुग्यौँ। त्यसकारण हामीले एउटा सङ्कल्प गऱ्यौँ, अब हामी त्यसो गर्ने छैनौँ, हामी जनतासँग नै सम्बन्ध बनाएर। मैले सदनबाट भनेको तपाईँहरूले सुन्नुभयो होला, सदनबाट भनेको थिएँ कि प्रतिक्रियावादी र दलालहरूको सहयोगमा तिमीहरूले हाम्रो सरकारलाई त बाहिर पठायौ, तर हामी फेरि एकचोटि जनतासँग गएर घनिष्ठ सम्बन्ध बनाएर जनताको तागतको बलमा तिमी भ्रष्टहरूको सरकारलाई तह लगाएर मात्रै छोड्नेछु भनेर मैले सङ्कल्प गरेको थिएँ र त्यही सङ्कल्प अनुसार हामी यो अभियानमा तपाईँहरूको अगाडि छौँ।